असोजको तेस्रो साता आएको भारी वर्षा र बाढीबाट विस्थापितहरू अहिले चिसो बढ्दै गर्दा झन बेहाल भएका छन्। बाढीबाट विस्थापित भएकाहरू अहिले पालमा गुजारा गरिरहेका छन्। असोज 18 गतेको भारी वर्षा र बाढीबाट भागेर ज्यान गुमाएकी जानुका परिवारले बाढी पीडितहरूलाई विभिन्न संघ संस्था तथा स्थानीय सरकारले सहयोग गरेको बताउनुभयो, तर बसोबासको व्यवस्था नभएकोले शास्ति भोग्नु परिरहेको उहाँको गुनासो छ।
बस्नु त अब सङ्घ संस्थाबाट अब गाविसबाट सबैले सरसहयोग गरिराख्नु भएको छ होइन। यो तिहार अगाडिसम्म चाहिँ गरिराख्नु भएको थियो, त्यहाँदेखि चाहिँ अब कोही आउनु भएको छैन हेर्न ओर्न पनि। हिजो वाडाबाट आउनुभएको थियो होइन अध्यक्षज्यू र अनि के पो नाम हो गौतमजी, कृष्ण गौतम आउनुभएको थियो। अनि अब केही कुराहरू अब 10-15 दिनसम्म तपाईँहरूको फाइनल हुन्छ अनि के कस्तो हुन्छ त्यसबाट अब कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो। अब हामीलाई त अब यस्तो चिसा भुइँमा यस्तो दुःखले बस्नु परेको छ। अब खानासाना त अब खाँदैछौँ, अब ल्याइदिनु भएको छ, दिइराख्नु भएको छ। अब यस्तै दुःखै छ। अब हामीलाई अब केही गर्दै अब हाम्रो घरहरू लगेको छ, सामानहरू एउटै केही निकाल्न पाइएन, एउटा लुगा सुन नानीको जन्मदर्ता नागरिक सुन निकाल्न पाइएन। हामीले ज्यान जोगाउन मात्रै सफल भयौँ।